अहिलेसम्म कटलाइन चाहिँ फिक्स भएको छैन है साथीहरू, तपाईँहरू नझुकिने होला। कटलाइन चाहिँ फिक्स भएको छैन। म्यानुफ्याक्चर तर्फको रिजल्ट त देखाएको छ, स्कोर त देखाएको छ, तर कटलाइन यति भनेर चाहिँ होइन इपिएसको वेबसाइटमा देखाएको छैन। तपाईँहरू नझुकिने होला। कतिपयले 38, 39, 37 भनिरहेको छ। अहिले कटलाइन फिक्स भएको छैन। केवल मात्र तपाईँहरूले आफ्नो होइन एक्जाममा के कति स्कोर आयो भनेर हेर्न सक्नुहुन्छ है, मात्र त्यति मात्रै हो साथीहरू, अरू केही आएको छैन। र आज चाहिँ शुक्रबार रहेको कारणले गर्दाखेरि चाहिँ अलिकति होइन अब नआउने सम्भावना छ। अब शनिबार आइतबार त अब यसै बिदा हुन्छ होला सायद, सोमबारतिरसम्म चाहिँ कटलाइन यति यति भनेर यति हजार पास भनेर नै आउन सक्ने सम्भावना त रहेको छ। र कटलाइन के कति हुन्छ भनेर धेरै साथी सोधिरहनु भएको छ होइन। तपाईँहरू धैर्य गर्नुहोस्, इपिएसको वेबसाइट अनुसार नै अफिसियल्ली हुन्छ। अहिले अफिसियल्ली रूपमा चाहिँ कटलाइन आएको छैन, तपाईँहरू नझुकिनु होला। कतिपय निराश भइरहेको छ, कटलाइन 39 भनेर फेसबुकतिर देखिरहेको छ, टिकटकतिर देखिरहेको छ, युट्युबतिर देखिरहेको छ भने त्यो होइन साथीहरू, अहिले चाहिँ फिक्स भएको छैन। केवल तपाईँहरूको स्कोर हेर्न सक्नुहुन्छ। स्कोर हेर्नको लागि चाहिँ तपाईँहरूले होइन इपिएसको वेबसाइटमा गएर तपाईँहरूले त्यहाँनिरको चाहिँ आफ्नो पासपोर्टको नम्बर, जस्तो पासपोर्ट नम्बर छ त्यस्तै अनुसार राख्नु पऱ्यो। डेट अफ बर्थ पनि इङ्ग्लिसमा राख्नु पऱ्यो है, नेपाली डेट अफ बर्थ होइन, इङ्ग्लिसको डेट अफ बर्थ चाहिँ राखेर ओके कन्फर्म गरेपछि तपाईँहरूको त्यहाँनिर आफ्नो स्कोर देखाउँछ है। मार्क्स पास मार्क यति भनेर मार्क चाहिँ आएको भनेर देखाउँछ है, एक्जामको मार्क भनेर। तपाईँहरूको के कति मार्क आयो कमेन्ट गर्नु होला। यदि तपाईँले हेर्नु भएको छैन भने आफ्नो परीक्षाको कति नम्बर आएछ भनेर हेर्नु भएको छैन भने मैले चाहिँ कसरी हेर्ने भन्ने भिडियो पनि ल्याएको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले इपिएसको HRD, EPS topic HRD.go Korea होइन, त्यसमा गएर हेर्न पनि भ्यायो होइन। अब त्यसमा गएर तपाईँहरूले सेड्युल यताउति गरेर छ भने चाहिँ होइन, त्यहाँ देखाएको हुन्छ सेड्युल भनेर, सी एक्जाम रिजल्ट भनेर, त्यहाँ सी एक्जाम रिजल्टमा गएर चाहिँ तपाईँले डेट अफ बर्थ र पासपोर्ट नम्बर हानेपछि तपाईँहरूको चाहिँ ट्याक्क यति नम्बर आएछ भनेर देखाउँछ साथीहरू। अरू केही अपडेट आएको छैन। यदि अपडेट आयो भने यो युट्युब च्यानलमा आउँछ, तपाईँहरूले धैर्य गर्नु होला। कटलाइन यति उति भनेको छैन, कटलाइन सबैलाई राम्रै पर्ने गरेर आओस्, सबैजना गएर जान पाओस् है।